मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै केही क्वेसन्स टिपेको छु, आन्सर दिनु पर्यो। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। सोम्बार बैशाख 14 गते अप्रेल 27 तारिक छेपा चुचिक अर्थात् टिबेटन तेस्रो महिना नगधावाको चाहिँ अनि 11 गते यो तेस्रो महिना चलिरहेछ अहिले। यो हामीले बुझ्नुहोस् है त, टिबेटन महिनाको तेस्रो महिना चलिरहेछ। चौथो महिनादेखि चाहिँ सागा दावा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। चौथो महिना चाहिँ जेठको 3 गतेदेखि सुरु हुन्छ। अब यो महिना चाहिँ पानी खाम घोडा महिना चलिरहेछ अहिले। तिथि चाहिँ एकादशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम काष्ठ खाम वर्ग मुसा वर्ग। यो दिनको योग चाहिँ कस्तो रहेछ त्यसलाई पनि हामीले हेरिहालौँ। योग मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। मरण योग परेको छ, राम्रो योग छैन, मरण योग रहेछ, मृत्यु हुने योग रहेछ। अर्को चाहिँ यो दिनमा के के परेको रहेछ त भन्दाखेरि उल्लाख भनेर परेको छ, अशुभ दिन परेको छ। हामीले यो बेलामा चाहिँ आफ्नो धन सम्पत्तिहरू मान्छेलाई अब सापात दिनेहरू हुन्छ हैन, त्योहरू दिनु हुँदैन। र अर्को चाहिँ हामीले शुभ कार्यहरूदेखि लिएर कुनै पनि सानो ठुलो कामहरू छ भने त्योहरू चाहिँ हामीले यो दिनमा गर्नु हुँदैन। अर्को यो दिनमा स्याकिन अर्थात् नराम्रो दिन परेको रहेछ, जेनरल ब्याड डे भनेर चाहिँ परेको छ। हामीले उल्लाख पनि पर्यो, नराम्रो दिन पनि पर्यो, मृत्यु योग पनि पर्यो। अर्को यो दिनमा धन परेको छ, पाहुना पातहरू आउन अथवा जानु नआउने दिन। यहाँनिर के भन्छ भन्दाखेरि ढुन्जे गल्छे धुन्जे मिरुङ्स, पाहुना पातहरू आउनु जानु अथवा कुनै पनि त्यस्तो अब इम्पोर्टेन्ट कार्यहरू चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ गल्छे धुन्गेर मिरुङ, शुभ कार्यहरूदेखि लिएर कुनै पनि कार्यहरू चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ भनेको छ। अब यो योग र नामगोले बतायो भने नक्षत्र चाहिँ कस्तो छ त भन्दाखेरि नक्षत्र चाहिँ ढे भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सोचेकोहरू पुगेर जाने भनेर चाहिँ यहाँनिर नक्षत्रले भनिरहेछ। यो नक्षत्रको बेलामा हामीले आफन्तसँग भेटघाट गरेर रमाइलो गर्ने, भोजभतेर खाने, हो त्यस्तै गरेर गाई बस्तुहरू किन्ने, वाङहरू थाप्ने, राप्नेहरू गर्ने, व्यापारहरू सुरु गर्ने, घर बनाउनु सुरु गर्ने भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ है त। मैले नक्षत्रले जे बताएको छ त्यही बताएको। अनि झिन्सेको गर्नुको लागि, होम हवन गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताइरहेछ। अनि कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ। किन भन्दाखेरि छेपा चुचिक एकादशी पऱ्यो नि त, यो एकादशीको बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ वाङपो नो हाम्रो इन्द्रिय चाहिँ टाठो एकदम तिखो भएर जान्छ भनेर चाहिँ भनेको छ। अब कुल मिलाएर हेर्ने हो भने राम्रो छैन भनेर बुझ्दा पनि हुन्छ। अब नक्षत्र मात्रै राम्रो भएर पनि भएन नि, योग राम्रो छैन, उल्लाख भनेर परेको छ, अनि स्याकिन परेको छ, राम्रो छैन रहेछ नि त। यस्तो बेलामा चाहिँ हामीले लेनदेनको कामहरूदेखि लिएर कुनै पनि त्यस्तो इम्पोर्टेन्ट कामहरू चाहिँ नगरेको राम्रो। यो भयो यो फल सम्बन्धित कुराहरू। अब यहाँनिर मैले क्वेसनको आन्सर दिनु पर्दाखेरि टासिला लेप्चा भनेर चाहिँ हुनुहुँदो रहेछ। टासिदेले ग्लोपेनला 2014 जनवरी 22 मा जन्मेको के लो हुन्छ प्लिज बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। 2014 मा जन्मेको चाहिँ अनि छु डुल पानीखाम सर्ववर्ग पर्यो, मेवा ङा, इष्टदेव बुद्ध, लकी नम्बर 5। सामदेन गुरुङ गुरु मेरो छोरीको वर्ग ड्रागन हो, 2000 सालको, यो वर्ष कस्तो छ होला भनेर चाहिँ भन्नुभएको रहेछ। 2000 सालको ड्रागन वर्ग चाहिँ फलाम खामको ड्रागन वर्ग पर्नु गयो। ड्रागन वर्गलाई यो वर्ष त्यस्तो ठुलो कुराहरू नभए तापनि अनि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा माध्यममा छ, तर अधिकार पावर बिल्कुल पनि छैन, हातमा सह बिल्कुल पनि छैन, भाग्य पनि बिल्कुल पनि छैन रहेछ। आफूले सोचेको जस्तो हुँदैन, केही काम गर्नु खोज्दैछ भने पनि काम पुरा नहुने, मान्छेले पनि अझै नराम्रो गरिदिने, फसाइदिने त्यस्तोहरू हुन्छ। साथु आफूसँग राम्रोसँगले बस्छ। 9 ग्रह चलेको रहेछ, धुर्मी ग्रह चलेको छैन। स्वर्णिम तामाङ फ्यापुला लोबेनला म 1968 को हो, के कस्तो छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ चाहिँ अनि साटे माडोखाम बाँदर वर्ग, बाँदर वर्गलाई पनि त्यस्तो ठुलो ग्रहहरू नभए तापनि आयुमा चाहिँ ठुलो बाधा रहेछ। फेरि आयुमा ठुलो बाधा छ, अनि के अरे दुर्घटनाहरू हुन सक्छ, यात्राहरू धेरै गर्नु हुँदैन। यसको लागि चाहिँ हामीले क्षेत्र गर्ने, आयुको पाठ पूजाहरू गर्ने, आयुको वाङहरू थाप्ने है, त्योहरू गर्नुपर्छ। स्वास्थ्यमा राम्रो छ, अधिकार पावर पनि राम्रो छ, भाग्य बिल्कुल पनि राम्रो छैन रहेछ। सातो पनि आफूसँग राम्रोसँगले बस्दैन, सातो पनि हराउँछ। नौ ग्रह धुर्मी ग्रह चलेको छैन। सोना तामाङ फ्यापुला लोपेन ला, I will be very grateful if you reply on my question. अरू पनि सबै इङ्ग्लिसबाट लेख्नु भएको रहेछ। तपाईँले 26 को चाहिँ अब दिन के कस्तो छ भनेर चाहिँ अब सोध्नु खोज्नु भएको खासै है, त्यो दिन तपाईँले के गर्नु चाहनुहुने भनेर भन्नुभएको रहेछ। 26मा चाहिँ अप्रेलको 26मा चाहिँ जुन चाहिँ योग छ, योग र नक्षत्र दुवै राम्रो छैन। योग मरण योग परेको छ, नक्षत्र नराम्रो फल दिने नक्षत्र चारवटा मध्ये एउटा परेको छ। अब डिसाइड तपाईँले गर्नुहोस्। मैया तामाङ टासिदेलेक लोपेनला जेनी मोक्तानको 2052 साल 12 महिना 10 गतेको के लोभ पर्छ, के के दशा छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। अब 2012 महिनाको चाहिँ अब चैतको पर्नु गयो नि, त्यसैले गर्दाखेरि मुसा वर्ग पर्यो, मेखाम मुसा वर्ग, अग्निखाम मुसा वर्ग पर्यो। अनि मुसा वर्गलाई धुन्सुरको ग्रह छ, सप्तकोणी ग्रह छ, ठुलो ग्रह छ। आयुमा राम्रै रहेछ, स्वास्थ्यमा राम्रै छ, अधिकार पावर छैन, भाग्य बिल्कुल पनि छैन, सातु ठिकैसँगले बस्छ, नौ ग्रह दुर्मी ग्रह चलेको छैन, तर सप्तकोणी ग्रह चाहिँ चलेको छ। सुवर्ण तामाङ फ्यापुला लोपेला मेरो छोराको डेट अफ बर्थ 12 डिसेम्बर 1999 को हो, कस्तो छ बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। अब 1999 को त माटो खाम अनि खरायो वर्ग पर्नु गयो नि, बिरालो पनि भन्छ कतिले, कन्फ्युज नहुनुहोस् फेरि है, मैले खरायो भने खरायो वर्ग पर्नु गयो। खरायो वर्गलाई सिसेको ग्रह छ, अर्थात् चतुर्घात ग्रह चाहिँ चलेको छ यो। अनि मैले चतुर्घात भने नि, घात भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् न, राम्रो त होइन नि त, राम्रो ग्रह छैन, चतुर्घात ग्रह चलेको रहेछ। आयुमा माध्यममा छ, स्वास्थ्यमा ठिकै छ, अधिकार पावर ठिकै छ, भाग्य ठिकै छ, सातु माध्यममा आफूसँग बस्छ, नौ ग्रह पनि चलेको रहेछ, चतुर्घात ग्रह पनि चलेको छ, नौ ग्रह पनि चलेको छ, धुर्मी ग्रह चाहिँ चलेको छैन। यति चाहिँ मैले तपाईँहरूलाई यो फलसँगै क्वेसनको आन्सर पनि दिएँ। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्दै गर्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्, पुरानोले पनि सब्सक्राइब गर्नु भएको छैन भने हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त धन्यवाद,